ती पैसाकै कारणले धेरैको सम्बन्ध बिग्रेको छ नि हैन?
अनि सम्बन्ध त
पैसा केही होइन भन्दा पनि हो, हो भन्दा पनि होइन।
होइन, केही होइन। लन्ठ लन्ठ हल्लिन थाल्यो हेर्नुहोस्, होइन, लन्ठ लन्ठ हल्लिन थाल्यो। अब डबल लोड त्यत्रो हल्लिन्छ भन्ने मलाई पहिला अनुभव भएन पर्ने, बन्दगी भए पनि आफ्नो किताब भए पनि राख्नुपर्ने जस्तो गरेर
ए कति तिर्नु पर्थ्यो जस्तै घन्टा कि के हो?
घन्टाको त्यही सम्झिन्छ।
मेरो आँसु आएको।
पैसाले हामीलाई सृष्टि गरेको होइन, होइन, हामी पहिला सृष्टि भएर पैसा सृष्टि भएको हो।
हजुर हजुर,
पैसाको तपाईँ कुरा गर्नुहुन्छ भने एउटा नुन जस्तो मान्छु मैले पैसालाई, होइन, अलिकति चकिलो, नत्र भने 12 मसला काम नुनले गर्दैन, नुनको काम 12 मसलाले गर्दैन।
पैसा गर्दैन।
जत्रोसुकै श्री सम्पत्ति हुने मान्छेले एकै छाका खाइसक्यो, मेरो यत्रो सम्पत्ति छ, ल सेपकै साँचो ला, ल चेकबुकै ला त कसैले पनि भन्दैन। तर मेरो त बरु हातै गएको भए भने मलाई पिर हुन्थेन, उसको त घुँडाको कपडा खत्तम भयो नि त।
हजुर,
अब घरमा गएर के भन्ने, खाना खानामा आगो ताप्नु जाँदाखेरि पोल्यो भनाइ भन्ने जस्तो सिकाएको एउटा यो बिर्सिन नसक्नु घटना चाहिँ एउटा यस्तो छ हेर्नुहोस्।
ए भनेपछि घरमा जाँदा चाहिँ ढाँटेर
अब ढाँटे पत्याए पत्याउनु नपत्याउनु ढाँटोसँग त हो नि, होइन, अब जोगिनु पर्यो, जहाँ जहाँ लाग्छ अब त्यो ढाँटे कुरो मिल्ला त।
जे जोगिनु पर्यो घरमा।
मेरो सुरु स्केल सरकारी अब मन्त्रीको गाडी चलाउनेमा आइसकेपछि सन् 710 रहेछ सुरु स्केल। आफ्नै परिवार श्रीमान श्रीमती मिलेर बस्नु पायो भने त राम्रो हुन्थ्यो जस्तो त लाग्छ नि।
Subscribe now and press the bell icon.
Gopal sir नमस्ते, आराम हुनुहुन्छ?
हस् नमस्कार, आरामै छु।
म चाहिँ हट हट, तपाईँ चाहिँ ब्ल्याक चेस गरौँ गोपाल सर।
तपाईँ हट, म ब्ल्याक टी। पहिला पहिला त ब्ल्याकले पनि अलिअलि खाइन्थ्यो, अब अहिले ब्ल्याक टीमा आयो।
हजुर, चेस गोपाल सर, चेस गर, चेस ल।
ल चेसै, यो पनि चेसै गरौँ ल। आहा, अब तब न आउँछ ताल।
हजुर, ठुलो चाहिँ मेरो भयो, तपाईँको सानो। अनि गोपाल सर कसरी दिनहरू बित्दैछ आजभोलि?
दिनभरि अब यो जाडो होइन, यसो अलि घामसाम लागेपछि बिहान वाकिङ स्वाकिङ अलिअलि गइन्छ।
हजुर, बिहान उठेर कति बजी उठ्नुहुन्छ बिहान तपाईँ सर?
बिहान उठेर बिहान त 4 4:30 ढिलाको 5 बजेपछि कुखुराहरू कराउन थाल्यो, चराचुङ्गी कराउँछ, मलाई निन्द्रा लाग्दैन।
हजुर, 4 बजीदेखि, यो चिसोमा पनि?
अनि त्यहाँपछि उठ्यो, 2-3 गिलास, 2-3 गिलास पानी खान्छु। अलिक धेरै नै चिसो भयो भने एक दुई दिन अलिक घटाउँछु, नभए अब निन्द्रा त लाग्दैन, जान त पर्छ।
हजुर हजुर
त्यहाँबाट आएपछि अनि समसामयिक विषयमा यसो न्याय अन्यायको विषयमा सामाजिक अभियन्ताको नाताले अलिअलि यसो कुराकानी गर्न पनि थालेको छु, होइन,
हजुर, धेरै भयो गोपाल सर। अहिले सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट होइन, एकदम देखिरहने हिट अनुहार हो नि तपाईँको।
भएको छ। अनि यसो दाजुभाइहरूले बोलाउनुहुन्छ, सम्मानको साथ आउनुहोस्, बोल्नु पर्यो भन्नुहुन्छ।
हजुर
अनि ल ठिक छ त, अब न्याय अन्यायको विषयमा आफ्नो पनि चाहना सोच हिजोदेखि त्यही थियो, ल त्यो हुन्छ भने यसो बोलौँ भने यसै गरी टाइम पास भएको छ।
हजुर, जेमा तपाईँको बोलीले कसैलाई न्याय पाउँछ भने त्यो पनि राम्रो कुरा हो नि त।
हजुर हजुर
अब चाहिँ हामी अलिकति गोपाल सरको बाल्यकालबाटै जाउँ न होइन, सुरुवातबाट।
हजुर।
जस्तै गोपाल सर जन्मिनुभयो भक्तपुरमा।
भक्तपुरको सिपाडोल वडा नम्बर 8, अहिलेको सूर्यविनायक नगरपालिका पनि 8 है, त्यहाँ म जन्मेँ भुन्डोल भन्ने ठाउँमा।
हजुर, 8। हजुर,
म 24 साल भदौ 7 गते बिहान 7 बजे जन्मेको।
सबै टाइम पनि याद छ, मलाई चाहिँ थाहा छैन, म गोपाल सरभन्दा पछि भएर आउने।
टाइम पनि याद अनि अलि पहिला त मलाई थाहा थिएन, अहिले मलाई थाहा भएको चाहिँ 5-7 वर्ष मात्रै भयो क्या।
हजुर, ए भनेको बिहान जन्मिनु भयो, बिहान।
बिहान, हजुर, बिहान बुधबार पनि
ए बुधबार भनेपछि त बार त मिल्ने रहेछ त गोपाल।
बार मिलेर त कुरा मिल्यो नि।
म पनि बुधबारकै हो, बुधबारको अलि ढिलो हुन्छ भन्छ नि गोपाल सर मान्छे।
बुधबार अझ बुद्ध जस्तो अलिक ज्ञानी ध्यानी, सबैलाई एउटा सद्भाव राख्ने जस्तो हुन्छ जस्तो लाग्यो।
हजुर,
आफू जन्मिए त्यस्तो भएर भन्न खोजे त होइन, तर त्यस्तो होला जस्तो लाग्यो।
तर मान्छेले अलि बुधबारे भने चाहिँ ढिलो बार अरे, अनि ढिलो गर्छ भन्छ कि हरेक कुरा कामहरू।
ढिलो त ढिलो जस्तै नै लाग्छ। अब खोइ मलाई त अब बोले अनुसारको काम त सबै छिटो छिटो गरौँ जस्तो पनि लाग्छ।
हजुर,
अन्याय अत्याचार भ्रष्टाचार यो कमाइ धमाइ गर्ने चाहिँ ढिला गर्न मन लाग्छ, अरू चाहिँ चाँडो चाँडो गर्नु मन लाग्छ।
हो, छिटो छिटो।
हजुर,
अनि भनेपछि बाल्यकाल अनि के अरे युवा सबै तपाईँ अहिलेसम्म त्यहीँ भक्तपुरमै?
यथास्थानमा।
ए त्यहीँनिर।
हजुर हजुर।
ए कतिजना तपाईँहरू दाजुभाइ दिदीबहिनी?
मेरो दाजुभाइ, मेरो दाई एउटा, मेरो दिदीहरू 2 जना, म सबैभन्दा कान्छो,
हजुर, ए भनेको तपाईँहरू दुई भाइ।
2 भाइ।
ए दुई भाइ कान्छो। अनि कतिसम्म पढ्नुभयो त? भक्तपुरै पढ्नुभयो कि?
मैले एसएलसीसम्म पढेँ, भक्तपुरै पढेँ हो।
भक्तपुरै एसएलसी। भनेपछि एसएलसीसम्म पढ्नुभयो। त्यो बेला त चिठीको जमाना थियो होइन, स्कुल पढ्दा लभ पऱ्यो परेन गोपाल सरको?
अब लभ त अहिले टाक्रो टुक्रो त पर्ने भइहाल्यो बेला पनि होइन। अब कहिले केटीको लभ भयो, अहिले जस्तो लभ भए चाहिँ अलि मजाको हुँदो रहेछ, ऊ बेला अलिकति नबुझिया लभ चाहिँ ठिक ठिकै हुँदो रहेछ क्या।
विपरीत लिङ्गीसँग आकर्षण भनेको किन गोपाल सर? अहिलेको चाहिँ कस्तो मजाको त्यति
होइन, अहिलेको भयो मजाको भने चाहिँ म तपाईँले पुरै बताइदिन्छु कि अहिले भनेको त हेर्नुहोस्, यो फेसबुकदेखि मेसेन्जरदेखि लिएर सारा कुराहरू चलाउन पाइयो, चिठी पत्र आदान प्रदान गर्नु।
पाइयो।
अब ऊ बेला चिठी लग्दै आयो भने साथीले नगएर अन्त च्यातेर मिर्काइदिएला भन्ने डर होइन, अब के आफैले भेटेर दिनु पर्यो, अलिकति त्यस्तो अलिक गाह्रो गाह्रो।
हजुर हो
अनि त्यति साह्रो चिठी पत्रको पनि मात्रै हो, नत्र भने अलिकति खुलेर केही बोल्न चल्न पनि पाउने अवस्था पनि थिएन।
थिएन।
अब बोल्यो चल्यो भने यसले फलानाले फलाना लाने भयो, फलाना फलाना यस्तो भन्ने पनि समाज थियो। आफ्नै श्रीमतीसँग त मन परेको बेला त राम्रोसँग बोल्न नपाउने चलन थियो। लभ चाहिँ ठिक ठिकै भएको हो।
ए भनेपछि चिठी लेख्नुभयो त्यो बेला?
अनि एक दुईवटा यसो पाटोपुट्टो लेखे जस्तो मात्रै गरे हो,
ए चिठी लेखेर लपै पऱ्यो कि लेख्ने मात्रै काम भयो?
लेख्ने मात्रै काम भयो, लभ चाहिँ परेन।
ए हो, तपाईँलाई चाहिँ अनि उताबाट?
ट्याक्क टुक्को त्यस्तो। अब यस्तो खास चाहिँ भन्ने भने लभ भन्ने कुरा त्यति साह्रो हाम्रो समयमा त्यति अब हामी गाउँघरमा जन्मिया भएर होला, हुन त अहिले त अब सिटी नै भयो, तर पनि त्यस्तो थिएन।
हजुर
अब हामी त स्कुलबाट पढेर आएर नि घरको काम पनि भ्याउनु पर्ने, स्कुल आउनु पनि पर्ने, सबै कुराहरू मिल्दोजुल्दो भएको हुनाले त्यही लभ लेटर मात्रै लेख्ने, लभ मात्रै गर्ने भन्ने कुरा हामीसँग नभएको हुनाले कहिले कहिले परे पर्थ्यो, नभए लभ सबको मतलब पनि त्यस साह्रो थिएन।
हजुर। ए भन्नुभयो नि के अरे चिठी उसको हात पर्थ्यो कि पर्थेन भनेर, तपाईँले जसलाई लेखेको उसको हात पऱ्यो त त्यति बेला गोपाल सर पर्थ्यो, पऱ्यो कि परेन थाहा हुनुभयो?
अनि पर्न नि नपर्ला जस्तो जमाना के साथीले नै भिलेन खेर बिर्सी भन्ने बेला जस्तो पनि थियो होइन।
त्यही त तपाईँले दिनुभएको उता पुग्यो कि पुगेन?
त्यस्तो बिनी पनि त्यो आदान प्रदान पनि त्यत्रो बिनी हुने समय पनि थिएन।
ए हो, ए
हजुर, समय अलि दुखी दुखी खालकै, हल्का फल्का खालकै थियो
हजुर। ए अनि जस्तै अहिले त पुरै अब काठमाडौँ भक्तपुर ललितपुर घरै घर छ, घरै घर छ होइन, म त अलिक पछि नै आएँ काठमाडौँ पनि घरै घर। त्यो बेला कस्तो थियो क्या, जस्तै अरू अरूबाट कसैबाट सुन्दाखेरि चाहिँ पहिला स्याल कराउने होइन, मान्छे डराउनु हिँड्ने घरै थिएन भन्छ, त्यो बेलाको अलिकति गोपाल सरलाई अनुभव कस्तो थियो?
होइन। मैले अब मेरो अनुभवै त्यही हो
के अरे काठमाडौँ धेरै ठुलो कि भक्तपुरमा धेरै घरहरू के?
होइन। घर त बढी बनेको घर त काठमाडौँमै हो।
काठमाडौँ।
काठमाडौँमा अलिअलि अलिअलि गरेर बस्ती विकास भएछ, तर हामीले थाहा पाउने बेलासम्म काठमाडौँ त्यति साह्रो थिएन।
हजुर।
हेर्नुहोस्, मैले थाहा पाउन्जेलसम्म तपाईँलाई कस्तो लाग्छ, अहिले यो वाणिज्य बैङ्कको सेन्ट्रल अफिस छ नि, त्यहाँ चाहिँ एउटा काँचो इँटा घरमा पसल देखेको थिएँ सिंहदरबार अगाडि मैले।
ए हजुर। ए ए
हेर्नुहोस्, त्योभन्दा पछाडि ब्याक साइडमा नि खेतीहरू हुन्थ्यो, त्यति पनि प्याक भइसकेको थिएन।
हजुर।
हेर्नुहोस् होइन, भद्रकालीसँग नपुगुन्जेलको त्यो खाली फाँटहरू थियो क्या, तरकारी काउली साउली हुन्थ्यो,
ए जो खेत त्यति बेला धान तरकारीहरू।
धान तरकारी हजुर, त्यस्तो हुने थियो हामीले थाहा पाउने बेलासम्म। हेर्नुहोस्, माइती घरको टर्निङमा अहिले पनि एउटा त्यो सिमेन्टी लागेको छ, पहेँलो पहेँलो रङको घर त्यो एउटा बाँकी छ होइन, त्यत्रो पनि।
हजुर।
अनि त्यो गएपछि तपाईँको खाद्य संस्थानको घर थापाथली भनेपछि परतिर मात्रै एउटा तपाईँको मिठाई भण्डार थियो एउटा,
ए भने घरै पातलो एउटा एउटा।
एउटा एउटा पाटोपुट्टो जस्तो मात्रै थियो।
कति सालदेखि चाहिँ यो पुरै काठमाडौँमा बढी घरहरू भयो?
अब यो जतिखेर तपाईँको यो अन्याय अत्याचार, यो दुराचार, भ्रष्टाचार होइन, यो सबै हुन थालेपछि घर ऊ भयो।
हजुर।
त्यहाँमाथि पनि तपाईँको राम्रोसँग भन्नुपर्दाखेरि चाहिँ माओवादी पिरियडमा जब द्वन्द्वहरू चर्क्यो नि, तब गाउँ पहाडका मान्छेहरूले बेचबिखन गर्ने, या गाउँ पहाडमा नि हिजो अस्ति अब सम्पत्ति लुकाएर राख्ने मान्छेहरूले नि लुकाएरै बेचेर भए पनि काठमाडौँमा आउने कारणले पनि होला।
हो
अनि अब यो देशमा अलिकति हाम्रो लोकतन्त्र, गणतन्त्र, यो तन्त्र भनिसके मन लागि तन्त्र भयो, यत्र तत्र भएपछि फेरि व्यापक भयो।
व्यापार।
त्यस कारणले गर्दाखेरि यहाँ धेरै चाहिँ ऊ भएको हो। हेर्नुहोस् होइन, अब हामीहरूले थाहा पाउने बेलासम्म यहाँ धेरै बस्ती थिएन। मैले थाहा पाउने बेलासम्म अहिलेको त हाम्रो इन्टरनेसनल भवन छैन यो ऊ बानेश्वरको होइन, त्यहाँ चाहिँ तपाईँको ब्यारेक थियो।
हजुर एयरपोर्ट। ए हजुर। ए
पुरानो बानेश्वरतिर जाने बेला ब्यारेकै त्यो पर्खालबाट जानु पर्थ्यो, पर्खालदेखि काँडे तार लगाएको थियो, हामीले थाहा पाएको बेलासम्म त्यो थियो।
ए हजुर।
अनि पछि आएपछि चाहिँ यहाँ अन्तर्राष्ट्रिय सम्मेलन भवन बनाउने भन्ने कुरा भयो। अब अन्तर्राष्ट्रिय सम्मेलन भवन बनाएको त हो, अब अहिले त आफ्नै देशकै सम्मेलन भएर भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ।
त्यस्तो भएको हुनाले यहाँ चाहिँ बस्ती विकास हुनु त धेरै नै भएको हो हामीले थाहा पाइकन पनि, तर अलिकति थिति नभइकन विथिति जस्तो खालकोले गरेर पछिलाई पनि अब अलिकति पैसा अगाडि आयो भने नक्सा पनि पास हुने, भोलिले जेसुकै भए आजलाई काम चलाउने जस्तो चाहिँ परम्परा भएर गएको हो।
हजुर। हो घुसले बिग्रियो।
भ्रष्टाचार र अन्य अत्याचार भनौँ, भ्रष्टाचार र अन्य अत्याचार तपाईँको अनुशासन नभएको कुशासन भयो। हेर्नुहोस् यहाँ होइन, जसलाई भए पनि चाहे मेरो छोरो मेरो परिवार मैले भए पनि गल्ती गरेपछि सजाय भोग्नुपर्छ भन्ने एउटा मान्यता राख्ने मान्छे हुँ म।
हो हजुर।
मैले एक फेर गल्ती गरेको मैले सजाय भोगेँ या एक चरण खाएँ या एउटा सानो मात्र सजाय भोगेँ भने मलाई त्यो फेरि गल्ती गर्न मन लाग्दैन नि त।
हो,
अब हाम्रो त यहाँ त्यस्तो होइन, आफ्नाले भनेपछि जे गरे नि हुने, अर्काले भनेपछि केही गर्नै नहुने, त्यो परम्पराको चाहिँ अलिकति ऊ भएको हो।
के नहुने हो।
तर हाम्रो पालो हेरिकन अहिलेको पालोमा चाहिँ अलिकति बस्ती विकास नै भएको, हाम्रो ऊ चाहिँ अवस्था त्यस्तै थियो।
विकास पनि भएको छ पहिलाभन्दा।
विकास त भयो, विकास अब विकास धेरै भयो, विनाश रोकिदेऊ भन्नुपर्ने आग्रह गरिरहेको छु मैले, होइन?
हजुर हजुर
विकासको नाममा विनाश चाहिँ भएको मैले देखेँ। हेर्नुहोस्, अहिले तपाईँले उठाएको प्रश्न मलाई अहिले फेरि अब चिया गफ बोलाउनु भयो, अवसर दिनुभयो।
हजुर हजुर
मलाई के लाग्यो भने म तपाईँको 42 सालमा गिरेको भिभिआइपी सवारी शाखामा
हजुर।
जागिर भयो,
ए अँ, म त्यता पनि जानेवाला थिएँ। के अरे, जस्तै एसएलसी सकेपछि चाहिँ तपाईँ काम गर्न थाल्नुभयो कि कति सालमा सक्नुभयो एसएलसी?
होइन? एसएलसी सकेपछि भयो। एसएलसी त तपाईँको मेरो यो 40मा सकियो, होइन?
40 सालमा। 40 सालमा एसएलसी सकेपछि तपाईँ जागिरतिर लागिहाल्नुभयो।
अनि अलि जागिरतिर लाग्यो। जागिरतिर लाग्दा पनि अब सत्य तथ्य कुरा चाहिँ के भन्दाखेरि मलाई मेरो अस्ति पनि मैले तपाईँलाई अलिकति बताएको पनि छु, मेरो मामा चाहिँ फायर ब्रिगेडको फायर इन्चार्ज भएको हुनाले अनि अब यसले धेरै नपढ्ला जस्तो छ, अब बाउ पनि नभएको, यो अलिकति अब कान्छो छोरो, यो रक्सी खाने कि लासा घिउ खाएको पऱ्यो, अलि मात्या पनि छ भनेर गएको बल भनेर ल्याएर फायर ब्रिगेड भक्तपुरमा 2 वर्ष 3 वर्ष मलाई त्यहाँ बसेँ, होइन?
हजुर हजुर। त्यो बेलाको घिउ खाएको बल। ए
त्यहाँ बसिसकेपछि त्यहीँबाट चाहिँ मैले अलिकति अब मलाई एउटा राम्रोसँग भन्ने हो भने अब दिउँसो त्यो ड्युटी बस्न लाज लाग्ने, होइन? सबै मान्छेले चिन्ने, राति सिद्ध पोखरीतिर भूत दौडिने डर लाग्ने, अनि त्यो पनि बल्ल बल्ल त्यसै गरी मिलाउँथेँ म, टाकाटुक्क यसो सोलमारी सोलमारी खाने बुढापाकालाई यसो 2-5 रुपियाँ दिएर मलाई नबल भाइ भन्थेँ।
ए ए हजुर। ए हजुर। ए
अनि म त्यहाँबाट 42 साल 43 सालमा अनि गिरिएको भिभिआइपी सवारी शाखा आएँ सिंहदरबार।
सिंहदरबार भनेको त्यहाँ चाहिँ तपाईँले गाडी चलाउनु भयो।
हजुर हजुर हजुर
ए ए भनेको मन्त्रीहरूको गाडी चलाउनु भयो, धेरै मन्त्रीहरूलाई गाडी चढाउनु भयो।
हजुर। अब अहिले त मन्त्रीहरूलाई गाडी चलाएँ भन्दाखेरि देशद्रोहीहरूलाई चलाएँ भन्नु पर्ला जस्तो छ, होइन? तर ऊ बेला चाहिँ हो, ऊ बेला किन भन्नु होला भने जस्तो अहिले पनि मलाई नाम कण्ठै छ, हेर्नुहोस्, म अहिले पनि भन्न सक्छु, मैले जति बोल्छु सत्य तथ्य यथार्थ निष्पक्ष बोल्छु।
तर ऊ बेला त हजुर।
मैले तपाईँहरूको मिडियादेखि लिएर सबैलाई यही भनेकै छु, मेरो यही कायम रहोस्, मेरो यही नै रहोस्, होइन?
हो हो। हजुर हजुर।
तर अब यहाँ भइदियो के भन्नु होला भने अहिले लालचीले एक छाक्टा एक ट्वाकको लागि हात जोडेर एउटा काम दुनो सोझ्याउन लागि मान्छेले भएको नभएको कुरा नि गरेर हिँडेको छ।
हो,
तर अहिले ऊ बेला चाहिँ अलिकति सेवा गरे पनि एक दुईजना चाहिँ मान्छेहरू लुच्चो लुच्चो खालको हुन्थ्यो, हेर्नुहोस् त्यो बेला पनि, होइन?
त्यो बेला पनि।
मन्त्रीको गाडी चलाउने ड्राइभरहरूलाई डबल डबल तलब आउँछ, हेर्नुहोस्, म तपाईँलाई आज भनिदिन्छु।
ए ए ए भनेको मन्त्रीको गाडी चलाउँदा डबल भन्नाले चाहिँ कसरी?
डबल अब भने खोजेँ मैले अब खाएको स्यालेरी 2000 एक उ बेला त दुई, अहिलेको स्यालेरी सुन्दा त फेरि जाहिर खान मन लागिरहेको छ मलाई, होइन?
एउटा त स्यालेरी। ए हजुर।
ऊ बेलामा तपाईँको मैले मेरो सुरु स्केल सरकारी अब मन्त्रीको गाडी चलाउनेमा आइसकेपछि सन् 710 रहेछ सुरु स्केल,
भनेको तपाईँले जागिर खाँदा सुरुमा तपाईँको तलब चाहिँ 710 रुपियाँबाट सुरु गर्नुभयो।
10 रुपियाँ। मैले अब एकैचोटि म थाईमा नियुक्ति भएको अनि 630 रुपियाँ हात पर्थ्यो, 70 रुपियाँ कट्ने रहेछ, 80 रुपियाँ कट्ने रहेछ त्यहाँ
हजुर। ए भनेको चाहिँ त्यो के पछि सञ्चयको निस्किँदाखेरि पाउने।
सञ्चय कोष कट्ने पाउने। अब त्यही अनुसार तपाईँ मन्त्री कहाँ ड्युटी जाने बित्तिकै 710 अर्को थपेर आउँथ्यो। त्यहाँ आउने अर्थ मन्त्रालयबाट आउने चाहिँ काटिने थिएन, होइन?
ए ए
हाम्रो आफ्नो यहाँको स्यालेरी चाहिँ काटिन्थ्यो, त्यहाँको चाहिँ काटिने थिएन।
हजुर।
प्रधानमन्त्री कहाँ जान्थ्यो 3 तलब आउँछ अझै, त्यस्तो एउटा सिस्टम थियो क्या।
ए अझै।
अब कोही कोही त पिएले खाइदिने, कोही चाहिँ अब मन्त्रीले पनि कारो कुरो आफ्नै मान्छे राखेन खाने चाहिँ उ बेला नि अलिअलि गर्थे।
ए हजुर।
त्यो बेला अलिक दुःखी समय थियो, पैसा यत्तिको यो छ्याल वाल छ्याल थिएन, हेर्नुहोस् महत्त्व थियो।
पैसाको महत्त्व थियो त्यो बेलामा। भनेपछि त 40 सालमा तपाईँको राम्रै रहेछ नि, 700 यता उता 710 गर्दाखेरि 1420 रुपियाँ।
1420 रुपियाँ मन्त्री कहाँ जाँदाखेरि हुन्थ्यो।
हजुर
अब मन्त्री कहाँ कहिलेकाहीँ मन्त्री कहाँ चित्त बुझेन भने हामी त त्यो मन्त्रीको नि बाख्रा पाठा गोठाला लाए जस्तो, हेर्नुहोस्, मन नपरे नजाने, अर्को साथी जान्थ्यो अनि तैँ खा भन्दै नि जसले जान्थ्यो त्यसले खान्थ्यो।
हजुर। अँ ए ए ए
तर हाम्रो एउटा सिस्टम चाहिँ त्यस्तो थियो, हेर्नुहोस्, होइन?
हजुर
ऊ बेला ठिक ठिकै थियो। अब जब यो बहुदल आयो, होइन, अब बहुदल आयो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने जब स्थापना भयो तबदेखि चाहिँ यहाँ भ्रष्टाचार गर्ने, मनलागी तन्त्र गर्ने, अलि विथिति अनि भयो।
हजुर। आफन्त आफ्नो आफ के अरे आफन्तवाद के भन्ने?
आफन्तवाद, नातावाद, आशीर्वाद, कृपावाद त हामीले पनि बोकेर गर्न चाहेको भए हामीलाई अब त्यो विषय आएन, त्याग आयो।
फिर्ता।
तर त्यस्तो कारणले गर्दाखेरि अलिकति हाम्रो देश यत्रो हेर्नु सुन्दर शान्त नेपाल अहिले अशान्त भयो होइन।
हजुर
कमाउने र खानेले पनि राम्रो कर्म गरेर अलिकति खाएर एक पेट खाए पुग्नु पर्ने ठाउँ तपाईँको 12 हाँडी खाँदा नि पुगेन, त्यसले गर्दाखेरि मात्र अलिक चित्त दुखिया हो होइन।
हजुर
अब सज्जनले डिमान्ड नपाउने भयो। अब राजनीतिमा पनि तपाईँको जसले भ्रष्टाचार गर्छ त्यसले मात्रै चुनाव जित्ने भयो। अब भ्रष्टाचार नगर्ने सदाचार गरेर जनता सेवा गर्नेले गरे गरे हुने भयो, केही पनि नपाउने भयो, जनताले नै नपत्याउने भएर आयो क्या।
हजुर। जसले झुट बोल्यो उसलाई चाहिँ जनताले पनि पत्याउने, के अरे ठुल्ठुलो सिटमा पनि उनीहरू हुने भयो।
होइन, झुट बोल्न उसलाई लाज पनि नहुने। हेर्नुहोस् अब त्यस्तो अवस्था थियो।
हजुर।
अब मैले अहिले चाहिँ यति बताएँ, अब ल भन्नुहोस् अब अरू तपाईँलाई के लागेको छ भन्नुहोस् सोध्नुहोस्।
जस्तै अब त्यो बेलामा अब एउटा सम्झिनु पर्यो भने के गोपाल सर, जस्तै तपाईँले त्यो बेलामा काम गर्दा अथवा स्कुल तपाईँको आजभन्दा अगाडिको कुनै अविस्मरणीय क्षण क्या केही छ त्यस्तो ठ्याक्क याद आउने क्या ओ त्यो बेलाको चिजहरू क्या जस्तै?
होइन, अविस्मरणीय अब चिज भन्नुहुन्छ भने अब घटना भन्नुहुन्छ भने मलाई जहिले नि आइरहने। अब यो बेला तपाईँहरू अहिले उ बेला दुःख दुःखै थियो, त्यही भएर लभ लेटर धेरै लेख्न नि भ्याइएन।
हो
मैले भनेको कारण चाहिँ त्यही भएर हो।
हजुर
उ बेला हामी पनि उ बेला आफ्नो समयअनुसारको हिरो हो नि त होइन।
ओ हजुर
त्यो बेला के थियो भन्दा होला भने साइकल चढ्न सिक्नुपर्ने थियो कि हाम्रो।
ए साइकल
हेर्नुहोस् जुन अहिले हाम्रो यो सल्लाहगारीमा ठुलो चौर छ नि, 99 रोपनी भन्ने हो ठुलो चौर त्यहाँ।
हजुर
अनि भक्तपुरमा नवदुर्गा हल भन्ने थियो, फिल्म हल।
फिल्म हल हजुर
त्यही हलनिर चाहिँ दुई तिन एउटा गुरुजीहरूको साइकल त्यो भाडामा लाउने ठाउँ थियो क्या।
ए ए ए
अनि एक दिन साइकल चढ्नु भनेर आइयो, हेर्नुहोस् अब त्यो कुरो थाहा भएन।
ए हजुर
अब कहिले बुढापाका त्यो नेवार आमाहरू भक्तपुरमा लुगा धुन लाए अटलतिर जाने। अनि एक दिन चाहिँ त्यसै भएन भनेर एउटा साथी लाएर चाइनिज साइकल थियो, अनि किताब राख्नुपर्ने त्यहाँ
हजुर। ए त्यो पछाडि उयोवाला, ए अगाडि त्यो उयो मान्छे बस्ने जस्तो।
होइन, पछाडि त्यो एउटा क्यारेज होला, मान्छे बस्ने नै हो।
हजुर
अनि किताब सिताब राख्नुपर्ने, त्यहाँ किताब नराखे उसले साइकल नदिने, अनि नभए
ए ए भनेको त्यो साइकल लाँदाखेरि चाहिँ पसलमा चाहिँ राख्नु पर्यो।
पसलमा राख्नुपर्ने, भाडा तिर्नुपर्ने, बन्दगी भए पनि आफ्नो किताब भए पनि राख्नुपर्ने जस्तो गरेर
ए ए कति तिर्नु पर्थ्यो जस्तै घन्टा कि के हुन्थ्यो?
घन्टाको त्यही हो 50 पैसा 1 रुपियाँ यस्तो थियो।
ए ए ए हजुर
अनि साइकल मात्र चढ्न सिक्नु पायो भने ठुलो हुने भन्ने भयो नि त फेरि, आखिर यो लास्टमा हुने त के रहन्छ हेर्नुहोस् होइन।
हजुर के
त्यो भएपछि अनि आइयो। अनि मेरो एउटा साथी छ अहिले पनि बिचरा, मभन्दा अलिकति अब अलि निम्न स्तरको होइन।
हजुर
अनि पछाडि साइकलको पछाडि मैले त्यसलाई राखेर लिएर आएँ पछाडि क्यारेजमा।
ए हजुर
अनि त्यो सल्लाहगारीको ओह्रालो के अहिले पनि छ, त्यो सल्लाहगारीको ओह्रालोमा अलिकति बिचतिर आएपछि साइकल टल्लन्ठ लन्ठ हल्लिन थाल्यो हेर्नुहोस् होइन, लन्ठ लन्ठ हल्लिन थाल्यो।
अँ अँ
अब डबल लोड त्यत्रो हल्लिन्छ भन्ने मलाई पहिला अनुभव भएन,
ए साइकल चाहिँ पहिले सिक्नु भएको थियो कि?
अलिअलि सिक्यो, सिक्दा ओह्रालो अब लुर्र आउने भएर सिक्न खोजे।
ए
अनि पछाडि त
पछाडि मान्छे पछाडि साथी राखेर चलाउनु भयो।
चलाउन खोजेको यता यो चोङ्गा गणेश जानेपट्टि लैजाउँला भनेको लान भ्याउने निरी आएर साइकल त पछारिहाल्यो। पछारेपछि बिचरा त्यो मेरो साथीको अहिले पनि तपाईँको यो त्यो पोलिस्टरको लुगा के यो घुँडा दुइटा त ठ्याक्क तपाईँ सबै त्यो पिचले खाइदिएर पाल परेर जात्रा भयो।
हजुर ए
अब हेर्नुहोस् घरमा के भन्ने, आफ्नो यहाँ हात यस्तो घसिहाल्यो होइन, अनि चोट लाग्यो, त्यो घुँडो जतिको कपडा खत्तम, पुरै त्यो कपडै खत्तम भएको उसको।
अँ चोट जे चोट लाग्यो पुरै। ए ए तपाईँको पनि कि उहाँको मात्रै?
मेरो चाहिँ बाँच्यो, मेरो चाहिँ यहाँ हातै दुईतिर यसो टेक्दाखेरि यसो भयो होइन।
ए अँ अँ
अब उसको त बिचरा, मेरो त बरु हातै गएको भए भने मलाई पिर हुन्थेन, उसको त घुँडाको कपडा खत्तम भयो नि त।
हजुर
अब घरमा गएर के भन्ने, कपडाको भयो, अब बल्ल बल्ल किनिदिएको, अनि के गर्ने त अब घर जाँदा भनेपछि।
घाउको भन्दा कपडाको माया।
अनि त्यतिखेर हाम्रो घर जाने ठाउँमा यो चाइनिज इँटा भट्टा कारखाना अहिले पनि छ होइन, त्यही कारखानामा आगो ताप्न जाँदाखेरि पोल्यो भनाइ भन्ने जस्तो सिकाएको एउटा यो बिर्सिन नसक्नु घटना चाहिँ एउटा यस्तो छ हेर्नुहोस्।
ए हजुर ए भनेपछि घरमा जाँदा चाहिँ ढाँटेर
अब ढाँटे पत्याए पत्यायो नपत्यायो ढाँटो छ त हो नि होइन, अब जोगिनु पऱ्यो।
जे जोगिनु पर्यो घरमा।
अब जहाँ जहाँ लाग्छ अब त्यो ढाँटे कुरो मिल्ला त नमिल्ला, अब घुँडा दुईतिर पोले दुइटै कसरी पोल्यो भन्ने कुरा आउला। त्यो पिचले तपाईँको धर्सिँदाखेरि त्यो पोलिस्टरको कपडा त्यसरी खाइदिँदो रहेछ क्या,
अनि त्यो त अहिले पनि अरू कपडा पनि खाइदिइहाल्छ नि।
खाइदिइहाल्छ होइन। अब त्यो बिचरा अब त्यो एउटा चाहिँ घटना चाहिँ त्यो साथीलाई देख्ने बित्तिकै नि जहिले पनि म जहिले पनि सम्झिन्छ।
खाइदिइहाल्छ। मेरो आँसु आएको त्यो ढाँटेको कुराले।
ढाँटेको कुरो काटे मिल्दैन भने त छ होइन, त्यो भएर अलिकति समय चाहिँ परिवर्तन हो।
हजुर ए जस्तै कति सालमा बिहे भयो गोपाल सरको? कति सालमा गर्नुभयो?
मेरो बिहा चाहिँ अहिले चाँडै भएको हो, तपाईँको 40 सालमै भएको हो बिहा चाहिँ।
छिटै गर्नुभयो। 40 सालमा बिहे गर्नुभयो भनेको त 40 सालमा एसएलसी दिएपछि गर्नुभयो?
हजुर हजुर हजुर।
ए ए छिटै गर्नुभयो भनेपछि। अनि कतिजना छोराछोरी तपाईँको चाहिँ?
मेरो छोरा दुईवटा, छोरी एउटा।
3जना।
हजुर।
अहिले
अहिले पनि तिनीहरू नै छन्।
होइन भनेको अहिले सँगै हुनुहुन्छ कि
अब सँगै भनौँ कि अब के भनौँ, अब तपाईँलाई भनी पनि सकेको छु, अहिले त म सिङ्गल छु हेर्नुहोस्।
अहिले चाहिँ सिङ्गल एक्लै बस्दै हुनुहुन्छ
अब एक्लै बस्न नै अब ठिक ठिक जस्तो लाग्न आयो
पछिल्लो समयमा?
पछिल्लो समयमा।
अब हुन त भन्नु मिल्छ मिल्दैन होइन, तपाईँलाई सोध्नु मन लागेको कुरा चाहिँ तपाईँको म्याम चाहिँ कता के कता हो, के भएर छुट्नुभयो कि अथवा के खुलाउनु मिल्छ भने खुला?
होइन खुलाउन मिल्छ होइन, अब तपाईँले सोध्नुभयो हेर्नुहोस्, खुलाउनै नमिल्ने कुरा त अपराध हत्या हिंसाको कुरा त एक दिन पत्ता लाग्छ भने खुलाउनु नहुने कुरा त के छ र होइन।
हजुर,
तर एउटा कुरो चाहिँ के हुँदो रहेछ भन्नु भने
धेरैलाई होइन लाग्न पनि सक्छ नि त, गोपाल सर सामाजिक सञ्जालमा अत्र तत्र होइन आइराख्नुहुन्छ।
होइन आई पनि राख्छु, बोली पनि राख्छु, निष्पक्ष नै पनि बोल्छु, तर मेरो भनेको कुरा चाहिँ के भन्दाखेरि अब मैले अर्कालाई गल्ती देखाउला, अर्कोले मलाई गल्ती देखाउला, तर सत्य र यथार्थ जायज जे हो एक दिन त्यो देखेला होइन।
हजुर, ओ
तर मैले के चाहिँ पाएँ भन्दाखेरि अब छोराछोरी अलिकति ठुलो हुँदै गएपछि नि आफ्नो इच्छा आकाङ्क्षाहरू घट्दै जाँदो रहेछ। यो कुरो पनि मेरो आफ्नो अनुभव होइन।
हजुर,
म अलिकति भाइ भन्नु हुने खालकै छोरा छन् मेरो, हेर्नुहोस् म अहिले चाँडो चाँडो बिहा गर्नु चाहिँ फाइदा के रहेछ भने बेलामा छोराछोरी ठुलो हुँदो रहेछ अनि दाजुभाइ जस्तो, अनि हन्न र दुःख पनि बेलामा पाइहाल्ने रहेछ, यो पनि अनुभवै भयो।
दाजुभाइ जस्तो। हजुर,
अनि आफूले भने जस्तो कुरा पनि केही पनि हुन्न। र अनि अर्को कुरा चाहिँ के चाहिँ म तपाईँलाई अहिले तपाईँले नसोधे भने के चाहिँ भन्छु भन्दाखेरि छोराछोरी अलि ठुलो भएपछि श्रीमती चाहिँ छोराछोरीपट्टि मात्र लाग्दो रहेछन्।
ए ए
अनि छोराछोरीको अगाडि पाखना म तिमीहरू भनेर बस्या भनेर रुनु पनि उनीहरूलाई नै सजिलो, दुई थरीलाई रुन चाहिँ त्यहाँ गन्थन गर्न चाहिँ सजिलो हुँदो रहेछ।
हजुर, फेरि यस्तो पनि भयो होला नि त, अब छोरा मान्छे कमाउनु बाहिर हिँडिराख्नु पर्यो कता कता, अब आमासँग भने त बच्चा जहिले सानैबाट हुर्किने सँगै त्यही भएर पनि होला।
अनि त्यही भएर पनि हो। अनि आमालाई धेरै सजिलो नि छ नि, त्यो बाउले पसिना चुहाएर ल्याएको गोप्य तालले खा भनेर लुकाएर खानिदिनु पनि सजिलो छ, लुकाएर दिनु पनि सजिलो छ, बाउले थाहा पाउँछ नि नभन है भन्नु नि सजिलो छ।
हजुर हजुर
यो कुरो व्यवहार गर्दै गयो भने धेरै कुराहरू छ हेर्नुहोस्।
हजुर
नर्मल्ली चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि आखिरी लास्टमा चाहिँ घरको मुली मान्छेलाई मात्रै मान्छेले एक्लो पार्न खोज्छ कि अप्ठ्यारोमा पार्न खोज्छ कि होइन।
हजुर
तपाईँको अलिकति बेलैमा राम्रो अलिकति हेक्का भएन भनेदेखि त हेर्नुहोस् त्यो सन्ततिको लागि मान्छेले बहुत दुःख गरेको हुन्छ नि, तर त्यही सन्ततिले अवहेलना गरेर अहिले कति वृद्धाश्रम गएको छ, कतिले ल्याएर पशुपतिमा छोडेका छन्, कतिले जङ्गलमा छोडेका छन् होइन।
हजुर
अब अलिकति मैले पनि केही कुरो नबुझे मलाई पनि त्यही रोल त आउँथ्यो होला, तर अब मलाई चाहिँ त्यहाँसम्म नपर्ला, किनभने यत्रो मित्र साथीभाइहरू मिडियामा हुनुहुन्छ, मलाई अन्याय परेर त तपाईँहरूले सहयोग गर्नु होला होइन।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ त्यस्तो हुनसक्छ।
ए कसरी म्यामसँग यहाँको सम्बन्ध चाहिँ गोपाल सर छुट्न पुग्यो त?
होइन, छुट्नु पुग्ने कारण चाहिँ अब वास्तविकता यस्ता दुःख कष्ट अलिकति सरसमस्या परेका जो कोहीले पनि मनन चाहिँ गर्न सक्छन्, रियलाइज गर्न नि सक्छन्।
हजुर,
अब नपरेको मान्छेलाई त्यो कुरा होइन होला भन्ने हुन्छ। हिजो पनि मलाई बुढोपाकाले बताउँदा कहाँ त्यस्तो हुन्छ र भने जस्तो लाग्थ्यो, आखिर हुँदो त त्यस्तै रहेछ होइन।
त्यही रहेछ जे भयो।
तर अलिकति बल तेज घट्दै गइसकेपछि अनि कहिलेकाहीँ अलिकति अब अहिले हाम्रो राम्रो छ भन्नुपर्दा उपत्यकामा यो जग्गाकै विषयले पनि घरमा कलह आएको छ हेर्नुहोस् होइन,
प्रायः जसो धेरैको त त्यही हुन्छ, पैसा पैसा जग्गा सम्पत्ति भनौँ न।
जग्गाकै विषयले आएको छ, सम्पत्तिकै लागि नै भयो होइन। सम्पत्ति भन्ने त्यत्रो अकुत करार मैले त हेर्नुहोस् कसैको लागि चित्त दुखाएर एउटा रुपियाँ खाएको पनि छैन, प्रमाण ल्यायो भने त्यो एक रुपियाँको लाख रुपियाँ तिर्न पनि तयारी म होइन, मैले खाएको पनि छैन।
हजुर
तर आफ्नै बाबुबाजेको सम्पत्तिमा पनि कस्तो हुँदो रहेछ भने गार्जियनमा सिनियर मान्छेले जत्रोसुकै श्री सम्पत्ति हुने मान्छेले एकै छाका खाइसक्यो, मेरो यत्रो सम्पत्ति छ, ल सेफकै साँचो ला, ल चेकबुकै ला त कसैले पनि भन्दैन त होइन।
हजुर हो
मिलाएर ब्यालेन्समा खर्च गरौँ, पुग्ने गरी गर, भोलि खाने तिमीहरू हो भन्न पनि नहुने खालको हुँदो रहेछ। अनि अब आफूले त्यसो भन्यो, श्रीमतीको चाहिँ मनमा के हुँदो रहेछ भने अनि त्यही छोराले चाहिँ मम्मीलाई आमालाई चाहिँ गएर आमा मम्मी मम्मी भनिदिनु न भनिदिनु भनेपछि उसलाई रोएर कुरा गरेपछि अनि भोलि खायो भने उसले खाने, अहिले खायो भने उसले खाने, तिमी देऊ न, तिमीले के टाउको देखाउनु पर्यो भन्ने उनीहरूकै सपोर्ट लाग्ने। अनि श्रीमतीले पनि आफूलाई एक्लो बनाएको एउटा महसुस हुने होइन, फिल हुने।
हजुर
किन भन्दाखेरि आखिरी दुईजनै मिलेर सृष्टि गरे हो नि सन्तान त।
हो
तर आखिरी लास्टमा गएर अलिकति चाहिँ कस्तो भने आमाको मात्रै छोरा छोरी जस्तो गर्ने, उसले मात्रै संसार गरेको जस्तो गर्ने परम्पराले चाहिँ अलिकति भएन।
हजुर
मलाई चाहिँ अलिकति जस्तो सुकै मैले दुःख कष्ट भोगेँ नि मलाई चाहिँ के लाग्छ भने, तर के भुल्नु हुँदैन भने हामी दुईजनाकै मिश्रणबाट सन्तान सृष्टि भएको हो।
हो
दायित्व अधिकार दुइटैको बराबरी हो।
हजुर।
तैँले आमालाई नि माया गर्नुपर्छ, बाउलाई नि माया गर्नुपर्छ भन्ने कुराको भनाइ चाहिँ अहिले हाम्रो यो औला धौला सम्पत्ति यो लालचीले गर्दाखेरि अलिक कमी भएको महसुसको कारणले मेरो चाहिँ त्यो भएको हो।
ए कति जति भयो यहाँहरू छुट्टिनु भएको?
म छुटेको त भयो म त 6-7 वर्ष
7 वर्ष। 7 वर्षदेखि एक्लै बस्दै आउनु भएको छ।
एक्लै बसिरहेको छु।
त्यत्रो घरमा एक्लै पकाउने खाने।
अनि घर पनि त मेरो साथी नै हो नि, होइन?
हुन त घर बाइक।
घर पनि साथी छ। अनि भगवान्लाई यसो फोटोहरू भगवान्को राखेको छु।
हजुर
हेर्नुहोस्, अब दुःख कष्ट त कस्तो पर्यो होला। तपाईँले आज व्यवहारिक कुरा यसो यो आफ्नो यो चिया गफमा अलिकति निकाल्न नलागेको कुरा पनि निकाल्न लाग्यो भन्नुभयो, होइन?
हजुर,
कतिपय त हेर्नुहोस् कस्तो गरौँला, कस्तो बसेर खाउँला, सपना एउटा आफ्नो इच्छा आकाङ्क्षा।
सपना। हजुर
म त फेरि तपाईँको यो राष्ट्रभरिका भिआइपी मान्छेको सङ्गत पनि देखेको मान्छे, सेवा पनि गरेको, होइन?
हो हो, हजुर
त्यो उहाँ जस्तो देख्यो आफ्नो घरमा त्यस्तो सिस्टमहरू लगाएको पनि मान्छे अहिले आफ्नै आएर
हजुर। भिआइपीकोदेखि कलाकारसम्म पनि गर्नुभयो तपाईँले।
कलाकार छलकार यी सबैको सङ्गत गरियो नि, होइन?
सब जे होस् गर्नुपर्ने चिज जति प्राय।
तर गरियो क्या। तर त्यसो गर्दाखेरि आफ्नो घरमा अनुशासन के, म अहिले पनि सबलाई यही मिडियाबाट के गर्न आग्रह गर्न चाहन्छु भने पनि तपाईँको मेन कुरा धर्म भनेको पनि हाम्रो अनुशासनै हो। जसको जो धर्म होस्, होइन? जहाँ तपाईँको अनुशासन हुँदैन नि त्यहाँ केही कुरा हुँदैन।
हजुर, सबैभन्दा ठुलो अनुशासन
हेर्नुहोस्, अनुशासन भनेको कुरो मान्छेले के बुझ्दैन भन्दाखेरि ए त्यो आर्मी र पुलिसतिर अनुशासन भने होला, हामीलाई के चाहिन्छ र भन्ने कुरा मान्छेले बुझ्दैन नि।
हो
अनुशासन भनेको प्रत्येक एउटा चिया पसलमा पनि चाहिन्छ, एउटा चिया खान जाने मान्छे चाहिन्छ, होइन?
चाहिन्छ। हजुर,
अब मैले खाएको कप कहाँ राख्ने भने जहाँ मान्छे हिँड्छ त्यहाँ के खान्छ त्यहाँनिर लगेर राखिदियो भने राम्रो भयो त, होइन?
भएन।
एउटा सही स्ट्यान्डमा राखिदिनुपर्छ। र प्रत्येक घरमा मिलिजुली गरेर खानलाई एउटा निष्पक्ष तरिकाको एउटा तपाईँको अनुशासन चाहिन्छ।
हजुर,
अब अनुशासन राख्नुपर्ने मान्छे नै आफैलाई तपाईँको कुशासनतिर लगेर राख्दैला जस्तो समाज भयो, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यो पऱ्यो।
के लाग्छ त यहाँलाई, जस्तै अब पैसा ठुलो कि सम्बन्ध ठुलो जस्तो लाग्छ?
होइन, मलाई त हेर्नुहोस्, पैसाले हामीलाई सृष्टि गरेको होइन, होइन?
हजुर
हामी पहिला सृष्टि भएर पैसा सृष्टि भएको हो।
हजुर,
पैसाको तपाईँ कुरा गर्नुहुन्छ भने एउटा नुन जस्तो मान्छु मैले पैसालाई, होइन?
पैसा
अलिकति चकिलो, नत्र भने 12 मसला काम नुनले गर्दैन, नुनको काम 12 मसलाले गर्दैन।
गर्दैन गर्दैन।
अब अहिले सर्वोपरि चाहिँ भएर आएको पैसा हो, तर पैसाले सृष्टि गरेको होइन, हामीले पैसा सृष्टि गरेका हौँ।
हजुर, हो,
पैसा नै सर्वासर्वे होइन, सबै चाहिँ आफ्नो हुनुपर्छ, त्यो चाहिँ सर्वासर्वे हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
होइन, हो लाग्छ। तर पनि त्यही पैसाकै कारणले धेरैको सम्बन्ध बिग्रिएको छ नि, होइन?
अनि सम्बन्ध त
पैसा केही होइन भन्दा पनि हो, हो भन्दा पनि होइन।
होइन, केही होइन भन्ने मान्छेकै पहिला सम्बन्ध बिग्रियो यहाँ।
त्यही त।
तपाईँ मैबाट आउनुहोस् न, किन त भन्दाखेरि मैले पैसालाई पनि ब्यालेन्समा राख्नुपर्छ, पैसा चाहिन्छ।
हजुर हजुर
मैले भनिहालेँ नि, एउटा तपाईँको बाह्रै मसला, तपाईँको अदुवा लसुन खोर्सानी बेसार सबै त होइन नि त, नुन त होइन नि, तर नुन नहाल्दा अलिकति चकिलो नहोला, होइन?
हजुर हजुर,
नहुँदा पनि हुन त सक्छ नि, होइन? नुन नखाने मान्छे नि त छन् नि।
छन्।
तर हामीले सर्वासर्वे पैसालाई मान्ने भन्दा पनि सर्वासर्वे हाम्रो समाज हो, हाम्रो अस्तित्व हो, अनुशासन हो, हामी हो, हाम्रो निष्ठा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। त्यो कुरा चाहिँ सबैतिर पाखातिर लाएर अहिले सर्वासर्वे पैसा हो भन्नेतिर किन आएको त भन्नु होला भने पैसा हुनेले जे पनि गरेको सबैले देख्यो,
त्यही त। अहिले प्राय मान्छे सबै त्यही पैसाकै पछाडि त छ नि, होइन?
पैसाकै स्पिडमा छ।
कसले धेरै कमाउने, सबैजनाकै कम्पिटिसन भनेको पैसामै।
पैसामा त को कहाँ हिँडेकै थाहा छैन भने पैसा कमाउन हिँडेछ, कसरी कमाउने के कमाउने बाटा कोही भेटिने उसले चिन्दैन, किनकि उसको स्पिडै पैसा कमाउने हो।
चिन्दैन। पैसा सबैको दौडै त्यसमा छ क्या, चाहे राजनीतिज्ञ होस्, ठुला ठुला मन्त्रीदेखि होइन, भ्रष्टाचार
सबै अहिले वडा स्तरकोदेखि लिएर न, तपाईँले के गर्यो, म पैसावालालाई सोध्छु क्या, पैसा कमायो भने के गर्छ तिमीहरू, पैसा कमायो भने जे नि गरिन्छ, पैसा कमायो भने जे नि गर्न पाइन्छ, गरिन्छ नि भन्छन्, होइन?
भन्छ।
अब जे नि गर्न पाएको हाम्रो राज्यले छुट दिएको छ, पैसाले यतिसँग गर्न पाउने लिमिटेसन यति हो, यहाँ यति हो, यसको मात्रा योभन्दा बढी गर्न पाइँदैन, होइन?
हजुर,
किनभने कानुन पालक हो, कानुनको नि मर्यादा हुनुपर्छ, धर्म संस्कृति सनातनको नि हुनुपर्छ, पूर्वज बाबुआमादेखि लिएर सारालाई पनि कदर गर्नुपर्छ भन्ने कुरो चाहिँ सबै हराएर गयो।
हरायो।
पैसा भयो भने उस्तै परेदेखि के भन्थे, बाउ त किन्न पाइन्छ आमा मात्र नपाइने भन्ने जस्तो समाज छ, हेर्नुहोस्, होइन?
हो हो, अहिले त हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स अलिकति बिग्रिएर गयो। मलाई त अझ के पर्या होला र, मभन्दा पनि दसौँ गुणा बढी पढेका व्यक्तिहरू साथीभाइ मित्रहरू पनि हुनुहुन्छ, हेर्नुहोस्, होइन?
हजुर
कतिले जागिरमा पेन्सन पकाउनु भयो, पेन्सन आफै झिक्न आउन पाउनुहुन्न, पेन्सन आएको दिन 200 रुपियाँ चुरोट खाना दिएको छ, सबै परिवारले लिएर खाएको छ। कतिको श्रीमती पछि पछि लाएर आउँछन् पेन्सन झिक्न, मैले देखेको छु। मेरो त पेन्सन पनि छैन, म राजनीतिक गर्छु भनेर है।
हजुर
तपाईँको मेरो अहिले 40,000 जति पेन्सन हुन्थ्यो, होइन?
हजुर।
म राजनीतिकै सोख लाग्यो, समाजसेवाकै सोख लाग्यो, थाई जागिर छोडेर मैले तपाईँको उपदान लिएर जागिर छोडेको।
ए, कति वर्ष जागिर गर्नुभयो यहाँले?
त्यो भएर मेरो मैले गरेँ तपाईँको 8 9 वर्ष जति
9 वर्ष। 9 वर्ष पछाडि तपाईँ के अरे जागिर छोडेर राजनीतिपट्टि होमिनु भयो।
म समाजसेवा गर्छु, अब हेर्छु, अब यत्रो समाज मैले सर्कल बनाएँ होइन, त मैले भनेपछि सबैले कुरा खान्थे पनि।
हजुर
अहिलेसम्म पनि मलाई लाग्छ म हात जोडा गिच्छ त्यो दारा देखाउन जाने त्यो पैसा लागि भए त मेरो कुरामा जहिले पनि चल्छ होइन, तर मैले त्यो चाहिँ चाहिनँ।
हजुर।
किन भन्दाखेरि पछि गएर बुझ्दै जाँदा मैले गर्ने समाजसेवा पनि परेन। अब किन परेन भन्दाखेरि अब लुट्ने चुट्ने पिट्ने खानुपर्ने, तपाईँको जनतालाई छल्नु पर्ने, जनता सेवा गर्नुपर्ने चिज कहाँ कहाँ, अब जनतालाई छलाएर खानुपर्ने मात्रै कुरो आयो।
घौरायो।
अब जनता पनि छलिनेतिर मात्र लाग्यो होइन,
जसले चाहिँ अलिकति उयो गर्छ, मिठो मिठो कुरा गरेर आफैलाई मात्रै बनाउँछ, त्यतैतिर लाग्यो जनता जति।
अब जनता चाहिँ त्यता लाग्यो। अब परिवारै पछि कुरा गर्ने नेता छ, अब छोराहरूलाई एउटा कुरा गरिदिने, बाउलाई एउटा कुरा गर्ने, श्रीमतीलाई एउटा कुरा गर्ने, छोरीलाई एउटा कुरा गरिदिने, अब त्यस्तै त्यो विचित्रका त अहिले नेता छन् होइन।
हजुर हजुर
अब त्यस्तो जनतालाई पनि लायक भयो। अब हामी त हेर्नुहोस्, हामी त अहिले बाबुबाजे अलिकति एउटा अलिकति सानोमा पनि चित्त बुझाएर रमाएर बसेको, हामी त आफू नसकियोस् बरु जनताको आँसु र यो दुःख असिना हाम्रो यो पसिना खान हुन्न भन्ने हाम्रो मान्यता हो।
हजुर।
त्यो हाम्रो मान्यताले अब अहिले समय पाएन। हेर्नुहोस् अब अहिले यो तपाईँको
अब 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 फेरि आउला नि त। अब अहिले बालेन हर्का उता के अरे गोपी हमाल जस्ता मान्छे आइसकेपछि होइन, अब चाहिँ काम गर्नेलाई हेर्नुपर्छ भन्ने पनि परिरहेछ मान्छेको मनमा। बिस्तारै आउला नि त गोपाल सरको। अब के छ त गोपाल सरको योजना? जस्तै अब राजनीति नै गर्छु होइन कि अब कहाँसम्म चाहिँ तपाईँको उद्देश्य छ? अब वडा अध्यक्ष, मेयर, सांसद?
अब हेर्नुहोस्, तपाईँले कुरा गर्नुभयो, मैले अस्ति पनि तपाईँलाई भनेर पनि पठाएको छु, भगवानको भागभोग बाँकी भए म इच्छा त राख्छु होइन।
हजुर
अब मानवको इच्छामा चाहिँ म चल्न अलि मलाई गाह्रो छ।
हजुर।
किन गाह्रो छ भनेदेखि साम दाम दण्ड भेद सबै चाहिने, त्यही जनतालाई ठगेर त्यही जनतालाई खुवाउने काम म जान्दिनँ। त्यो नठगिया जनताले भोट पनि दिँदैन फेरि होइन।
दिँदैन।
अब यस्तो अवस्थामा म जान सकिनँ।
हजुर
जस्तो हामीले नै दुई पैसा हामी नै दिन्छौँ, शुद्ध आत्मादेखिको मतदान हामी नै गर्छौँ, शुद्ध मान्छे आ भन्ने अवस्था रह्यो भनेदेखि तपाईँ हामी साथीभाइको सल्लाह गरेर केही अगाडि बढ्नु पनि सकिएला जस्तो त लाग्छ।
हजुर
कहिलेकाहीँ झोक त चल्छ, राजनीतिक भने कस्तो हो भन्ने म अभ्यास गराइदिउँ जस्तो मलाई झोक पनि चल्छ।
हजुर।
तर अब यी आफ्नैमा तितर बितर भएर आफ्नैको सहयोग पनि नपाइएला जस्तो अवस्था पनि छ होइन।
छ।
किन भन्नु होला भनेदेखि जहाँ अब बाहिरी मान्छेले एउटा भ्यू पाउनु पनि आफ्नैमा फुटाएर त हो नि होइन।
हो।
तर अब अर्को बुद्धिजीवीले के भनेको छ भने तेरा चारजना मान्छे असहयोग भएर तँलाई के गर्छ, जनलहर उल्टेर आयो भने तैँले डर मान्नु पर्दैन भन्ने मेरो आदरणीय बाबुहरू जस्तो एउटा आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
हजुर
अहिले तपाईँले भन्नु पर्यो भने मेरो धेरै छन् पञ्चायत पालादेखि म गएर रोकेर गएर पाखुरो समाएर बुगडा ऊ बेला मलाई जुठो खानिदिएर बिगारिदिएर भन्न सक्ने आधार पनि छ होइन।
हजुर
म पनि थापा काजी नै जस्तो भएर घरको समस्यादेखि लिएर कसैलाई पनि सत्य कुरा नपच्याउन अलिक त्यागी भएको हुँ होइन।
हजुर।
कहिलेकाहीँ तन्केर गएर गरौँ कि जस्तो झोक पनि चाल्छ। र अब अहिले तपाईँले भनेकै जस्तो बालेन हर्क साम्पाङदेखि लिएर सारा अब मान्छे सत्य तथ्य गरेर जनताको सेवा गर्ने मान्छेले केही स्थान पाउँछ, भ्रष्टाचारको अन्त्य हुन्छ होइन।
हजुर।
अब दुई पैसा खर्च नगरे पनि साधारण जस्तो हर्क साम्पाङले जस्तो एउटा अटोमा हिँडेर नपच्याउँदो तरिकाले चुनाव जित्न जस्तो पाइन्छ भनेदेखि मेरो नि 35 वर्ष तलदेखि माथिसम्मको भक्तपुर जिल्ला देशैभरिका मान्छेले चिनिएको गोपाल थापा हो।
हो हो हो।
त्यो बेला चाहिँ साथीभाइ सल्लाह गरेर केही गर्न सकेला जस्तो चाहिँ अहिले चाहिँ अलिअलि लाग्न थालेको छ।
जे होस् अलिकति राजनीतिमा के गरौँ भन्ने चाहिँ छ। अब जस्तै हामी अन्त अन्ततिर पनि आइसकेको छौँ गोपाल सर। सम्बन्ध कस्तो लाग्छ तपाईँलाई? एक्लै एक्लै बस्दा कि परिवारसँग बस्दाको के लाग्छ, कस्तो रमाइलो क्या?
अब होइन रमाइलो, अब तपाईँको कुरामा म रमाइलो तरिकाले गर्छु। तपाईँको संसारको शासकभन्दा घरको शासक ठुलो रे, मैले सुनेको, जति नै भए पनि होइन लुरुक्क हुनुपर्ने।
ठुलो बाहिर जति नै भए पनि मन्त्री नै भए घरमा गएपछि लुर्क हुनु पर्यो।
बाहिर जति नै तनाव भए पनि घरमा गएर हिजो थियो आज सकियो भोलि फेरि भइहाल्छ, तपाईँले किन पिर मान्नु पर्यो, किन गर्नु पर्यो, हामी साथमा छौँ भन्यो भने करोडौँ रुपियाँको टेन्सन पनि घर जाँदा मान्छेलाई अन्त हुन्छ।
त्यो चाहिँ
त्यस कारणले संसारको विश्वको आफ्नो राष्ट्रको शासक भन्दा पनि घरको शासक ठुलो भनेको कारण त्यो हो। अब मलाई त घरको शासकमा चाहिँ मलाई बिल्कुलै रमाइलो भएन, मैले पाउनु पर्ने केही पाइनँ पनि, म खुल्लेआम भनिदिन्छु हेर्नुहोस् होइन।
भएन। हजुर।
मैले जति अर्काको म अहिलेसम्म हिजोदेखि अहिलेसम्म अर्काको लागि म त्यति राम्रो गराएर चाहन्छु कि कसैले पनि आफ्नो मित्रता भङ्ग गर्नुहुन्न भन्ने चाहन्छु। तर मेरो लागि मेरो आफ्नै छिमेकी दाजुभाइहरूदेखि लिएर पनि अलिकति पनि दानव दाजुभाइ जस्तो भयो क्या, मानव भइदिए भए हुन्थ्यो होइन।
ए हजुर।
अब अलिकति के रहेछ भन्नु होला, राम्रो छ भन्नु पऱ्यो भने भ्रष्टाचारी अत्याचारी यो तस्करी भ्रष्टाचारी दाजुभाइ नै भयो भने सदाचारीलाई नसुहाउँदो रहेछ।
हो
होइन, उनीहरूको झालक झुरुलले गर्दा आफ्नो परिवारको पनि आँखा र नजर पनि बिग्रिँदो रहेछ, त्यो कारणले पनि कलह आयो।
ओहो।
र अर्को कुरा चाहिँ कस्तो भन्नु होला भने सँगै बसेर चाहिँ अब जीव ज्यान चाहिँ आफूपट्टि, मन चाहिँ अर्कोपट्टि भने जस्तो अब गाउँले कुरा सुनेर, समाजको कुरा सुनेर बोकेर हिँड्या कुकुरले मृग बार्दैन भने जस्तो धाँचा खाँचाले सँगै बस्नु कलह निम्तिनु भन्दा त छुट्टै सिङ्गललाई बस्नु आनन्द होइन।
हजुर।
हो, एक्लै बस्दाको पीडा, एक्लै बस्दाको वेदना आफू आफ्नो किसिमले छ होइन।
छ।
हामीले पनि संसारका दुनियाँका दुई चारवटा नोकर चाकर राखेर बसेका मान्छेहरू देखेका मान्छे आफ्नै परिवार श्रीमान श्रीमती मिलेर बस्नु पायो भने त राम्रो हुन्थ्यो जस्तो त लाग्छ नि होइन।
हो।
तर अब केही सिपै नलागेर मैले चाहिँ केही सिपै नलाग्ने भन्दा नि अब हाम्रो समाजको, हाम्रो देशको उच्च न्यायालयबाट पनि पाउने कुराको सुख सुविधाको सबै मैले सामना गरिसकेको हुनाले मलाई त्यस्तो कुरा पनि छैन।
हजुर।
तर म चाहिँ के भन्छु भने मेरो जस्तो समस्या कसैलाई पनि नपरोस्, हुन्छ भने मान्छेले मिलेर बस्नुपर्छ यो जिन्दगी। हेर्नुहोस्, के ल्याएको के लाने, ढल्की पोखी जाने, कर्कला पानी किन गर्छौ अभिमानी, मैले अस्ति पनि भने, अहिले पनि यही भन्दैछु।
हजुर।
तर अब अहिले चाहिँ यो दुनियाँ नाटक गरेर अब भन्नुहोस् न, एउटा बाउ छोरा र एउटा परिवार तिनजनामै त्यो एउटा आमाको भूमिका चाहिँ तपाईँको बहुत बडा स्नेहपूर्ण हुन्छ। तर आमाले राम्रो रोल खेलेन भने सबैभन्दा निर्णायक रोल तपाईँको चाहिँ आमाको हुन्छ। आमा अलि दुविचारको, श्रीमान बुढो भयो अलि पर, छोराछोरी अलि पोटिला भर्खरका छन्, कमाइ धमाइ गर्छन्, अलि ओह्र गर्न थाल्यो भने घरमा कलह निम्तिन्छ। कलह निम्तिने सँगै बस्नुभन्दा बरु छुट्टै बस्नु धेरै परम कल्याण जस्तो मलाई लाग्छ।
अहिले एक्लै हुनुहुन्छ, रमाइराख्नु भएको छ। कहिलेकाहीँ बिरामी हुँदा चाहिँ अलिक गाह्रो हुन्छ होला, तातो पानीले गर्दा।
रमाको अब गाह्रो हुन्छ, अब सबै कुराले बुझेको छन्। अब म हिजो मैले भन्दै थिइनँ, अब भन्दैछु होइन।
हजुर।
अब म जस्तै जीवनमा केही कुराको अभिलाषा भएको, तर मैले के विचार गरेँ भने दुखीलाई सुखी बनाउँदा म आफू दुखी भएको नि मैले अनुभव गरेँ, यो प्रष्ट पार्छु म।
हजुर।
माया धेरै भएपछि नि अहिले धेरै मसँग आइरहेका साथीले पनि यस्तै छ, मायाले गर्दा फेरि त्यो मायामा छायामा परेको अहिले परिवारको व्यवहारिक मान्छेलाई यस्तो परेको कहानी पनि छ होइन।
हजुर।
तर माया पनि नगरौँ पनि नहुने, सँगै साथी जस्तो गरेर माया लाग्यो, माया धेरै भएपछि पाथी हुँदो रहेछ, साथी हुँदो रहेछ।
हजुर।
यो कुराबाट चाहिँ सजग हुनुपर्ने रहेछ हेर्नुहोस् होइन। तर चाहिँ एक्लै हुँदाको अवस्था र साथी हुँदाको अवस्था, दुख बिमार हुँदाको अवस्था, अब यत्रो पब्लिक रिलेसन भएको मान्छे अहिले बाबुहरू नै जाउँ न जाउँ आज म कहाँ खाना खाउँ भन्न चाहिँ मैले नपाएको अवस्था चाहिँ एक्लै हुँदाखेरि चाहिँ छ क्या होइन।
हजुर। हजुर।
तर म सर्भिस त दिन सक्थेँ होला, म एक्टिभ छु, म गर्छु।
हो। हजुर।
तर अब जाने मान्छेलाई नि एउटै मान्छे अब बुढो मान्छे जस्तो होइन भन्ने लाग्दो होला। अब तर पनि मैले पनि अहिले चाहिँ के भन्न थालेँ अब भने म अनुसारको केही कुरा मिल्दोजुल्दो भगवान्को इच्छा आकाङ्क्षा छ भने अब यत्रो हावादारी ताला त यत्रो सम्पदा दुनियाँ गयो भने अब आफ्नो सेवा गर्ने मान्छे, लायक मान्छे, छलफल गरेर जीवनसँगै बिताउन भन्ने खालको मान्छे, केही भएको पनि मान्छे फेरि यो ल्याएर भात मात्र खुवाएर भात लागेपछि उत्पात हुँदो रहेछ, त्यो चाहिँ नभएर केही कुरो भयो भने चाहिँ अलिकति केही विचार गर्न पर्ला कि भन्ने पनि कुरा छ।
हजुर। हजुर।
अब तपाईँहरूदेखि लिएर सारा अब अहिले अलिकति मपट्टि यसो केही आस्था राखिदिनु भएको छ होइन।
हजुर।
अब यही कुराले पनि साथ पाउँछ होला, तर मलाई जस्तै पनि कसैलाई पनि नहोस् भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
त्यो पीडा छ, पीडा छ, तर पनि अब यस्तै छ।
अब पीडा छ, हाँसेरै भुल्नु परेको छ। अब मैले फेरि एउटा कुरो म तपाईँलाई के थप्छु भने म कुन बेला चाहिँ चिन्तित हुन्छु भन्नु होला भने मैले गल्ती गरेर मलाई परेको टेन्सन, मलाई परेको आपत्तिमा म अलिक चिन्तित हुन्छु।
हजुर।
गल्ती अर्को गर्छ, पिर म बोक्ने, टेन्सन म लिने, म फटा भएर हिँड्ने, म पीडित भएर हिँड्ने चाहिँ म गर्दिनँ, त्यो चाहिँ गर्दिनँ। मलाई जति टेन्सन पर्यो म यी राम्रा कर्मको लागि, सत्यको लागि, न्यायको लागि, मलाई अन्याय परेको छ भने म अर्काको लागि न्यायको लागि हिँडेकै हुनाले आजसम्म भगवान् शिवजीले मलाई खुस राखिदिने महत्त्व बुझिदिनु भएको छ।
हजुर।
त्यही भएर मलाई त्यही अनुसार हिँड्छु। अब अहिले कहिलेकाहीँ तितो मिठो बोल्नलाई यस्तै तपाईँहरू जस्तै भाइ साथीहरूले पनि सहयोग गर्नुभएको छ, यसो कहीँ बोल्न नपाए पनि गएर त्यहाँ बोलाउँ न भन्ने पनि लाग्यो हुनाले अलि हल्का भएको छ,
होइन, अहिले सामाजिक सञ्जालमा अलिकति व्यस्तै हुनुहुन्छ तपाईँ।
अलि हल्का हल्कै छु। तर मलाई त्यो मरिमेटेर बोलेर बोलिरहँ जस्तो पनि लाग्दैन क्या होइन।
हजुर।
अब के रे बोलेर पनि के भएको छ र, जति बोल्यो सत्य बोल्यो, राम्रो बोल्यो, अब हिजो पुरानो कुरा बोल्यो भने अहिले काहीँ कसैले सुन्ला जस्तो लागेन हेर्नुहोस् होइन।
हो।
अब पुरानो कुरा र हिजो अति त्यही
अहिले त भाइरलको जमाना छ, पुरानो भन्दा पनि।
अहिले त भाइरलको जमानै भेलु बाजे जस्तो मात्रै जमाना के अहिले पाटपुट लगाएर बरु मलाई पनि कहिलेकाहीँ त्यो भाँड भैलो जिउको अब आफ्नो मर्यादाले जिँदैन।
हो। हजुर।
त्यसो भएको हुनाले अब यति भए पनि आज यो चिया गफ कुराकानी गर्ने एउटा मौका दिनुभयो, यसले गर्दाखेरि म बडा खुसी भएँ। यसै गरी अब दुई चारवटा यसो पटक पटक यस्तो कार्यक्रमहरू दिनुहोला होइन।
एकदम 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 गोपाल सर। अब हामी अन्ततिर पनि छौँ। अन्तमा के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई?
अन्त्यमा म दर्शकहरूलाई के भन्छु भने अब मैले गरेका कुराकानी, हाम्रो चिया गफ अब हजुरहरूलाई कस्तो लाग्छ यसको अब सुझाव पनि दिनु होला होइन।
हजुर
मलाई जहाँसम्म लाग्छ अलिकति बोल्दा टेढामेढा भएर तितामिठा भएकोमा क्षमा पाऊँ, नत्र भने सत्य तथ्य यथार्थ निष्पक्ष मात्रै बोलेको हुँ।
हजुर हजुर
मैले बोल्नु पर्ने भन्दा 75% मात्रै घटी बोलेको छु, 25% मात्रै बोलेको छु मेरो व्यवहारमा बोल्नु पर्ने कुरा।
हजुर
तर एकैचोटि बोल्दा कुनै डिमान्ड हुँदैन होइन।
हजुर, हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ।
तर बिस्तारै बिस्तारै गर्दै जाउँला। तर कुरो चाहिँ म अब सम्पूर्णमा के आग्रह गर्छु भने कसैले पनि बुढो भयो भनेर, अब आय अहिले इन्कम भएन, कमाइ भएन भनेर, अलिक कालो दुब्लो भयो भनेर हिजोको सृष्टिकर्तालाई बिर्सिने काम चाहिँ नगर्नु होला भनेर अनुरोध गर्न चाहन्छु।
हजुर, गोपाल सर त त्यो बेलाको सुको माना होइन कि के भन्थ्यो, कति माना घिउ खानुभएको हट्टाकट्टा हुनुहुन्छ।
सुकुमाना त होइन, अलि बढी नै थियो, 10-20 रुपियाँ 50 रुपियाँसम्म मानव थियो घिउ होइन।
ए हजुर
हामी चाहिँ सकालमा थियौँ। हिजो जुन दिन खाइयो खाइयो, जुन दिन खाइयो खिरै खिर, उही दिन गइयो तिरैतिर भने जस्तो भयो हेर्नुहोस् होइन।
हजुर हजुर,
अब हामीले थाहा पाउने, मैले पछिसम्म थाहा पाउने बेलासम्म तपाईँको 50 रुपियाँ केजी मासु थियो, 50 सालसम्मै 50 रुपियाँ केजी मासु थियो हेर्नुहोस्। यो त औला धौला भएर यसरी आएको त अहिले हो के उग्र भयो।
अहिले त हत्तै बढ्यो।
वा त जति बढाएर किन बढाइस् भनेर कसैले भन्दैन। म आम जनतालाई, यो आम दर्शकलाई के भन्न चाहन्छु भने यत्रो भयावह स्थिति हुँदा पनि हामीलाई कति दिन यो चट्ट र झट्ट छोटो र मिठो भएर होला, कसैले पनि बजार भाउ र अन्य अत्याचारको विषयमा आम दर्शकदेखि र आम जनताले पनि नबोलेको विषयमा म चिन्तित चाहिँ छु क्या।
हस् गोपाल सर, धन्यवाद।
ल मेरो पनि हस्, ल मिठो चिया खाइयो,
हजुर, ल गोपाल सर लास्टमा ठोकौँ।
ल लास्टमै ठोकौँ ल ल।
ल हस्।